यो चाहिँ आज तपाईँ र मेरो फर्स्ट मुलाकात नै हो नि त।
हजुर, हजुर।
अनि एक्सटकको चाहिँ हमेसादेखिको चाहिँ मैले भिजन चाहिँ मेरो के रहेको छ भन्दाखेरि चाहिँ यो स्टेज्ड अनि प्रि प्लान्ड प्रिपेयर्ड खालको एउटा इन्टरभ्यू सेसन चाहिँ नहोस्।
हजुर।
यो जस्ट एउटा अब म तपाईँको छेउमा एउटा सादा पन्ना हुँ।
हजुर।
एकदमै तपाईँको बारेमा मलाई भन्नु नै हो भने जिरो नलेज नै हो एक प्रकारले है।
हजुर।
अनि आज म नलेज लिन्छु तपाईँको विषयमा। अनि मेरो मार्फत चाहिँ पब्लिकले, युथले, आज हाम्रो समाजले, हाम्रो जग्गाले है, तपाईँको बारेमा नलेज पाओस् मेरो माध्यमले। योभन्दा ठुलो कुरा मेरो लागि के हुनसक्छ है। एक्सटकमा आइदिनु भयो, एकदमै एकदमै धन्यवाद।
हवस्। नमस्कार छ सबैलाई। हजुर।
अनि तपाईँलाई पनि एउटा आग्रह छ कि कुनै पनि चिजलाई म समय कम्ती छ भन्ने विचार लिएर चाहिँ हामी नगरौँ। जे पनि मनमा आउँछ एकदम निर्धक्कै हामी बोलौँ है, ताकि अब भोलिको दिनमा आफूले पनि यो इन्टरभ्यू हेर्दाखेरि चाहिँ आफ्नो एउटा बायोग्राफी टाइपको बनिएको होस् क्या। मेरो भिजन चाहिँ त्यो छ है।
हजुर,
मलाई एकदमै विश्वास छ अनि आशा छ तपाईँले यसमा पुरै मलाई साथ दिनुहुन्छ, तपाईँको नलेज मलाई पुरै दिनुहुन्छ। आज म एकदमै तपाईँसँग एकदमै सादा कागज भएर बसेको छु।
हजुर।
अनि यसरी बात बढाउँदै जाँदाखेरि चाहिँ कहाँबाट बिलोङ गर्नुहुन्छ तपाईँ?
म खरसाङबाट हो। खरसाङमा चौकी डाँडा भन्ने एउटा सानो गाउँ छ होइन, त्यहाँबाटै हो म चाहिँ। मेरो चाइल्डहुड चाहिँ फेरि भनौँ भने म I was in Kohima.
अच्छा।
नागाल्यान्डमा। नागाल्यान्डमा मेरो आफूले सर्भिस गर्नुहुन्थ्यो।
ओके।
सो हामी त्यहीँ थियौँ अनि पछि आफूले भन्नुहुन्थ्यो कि यिनीहरूले त अब नेपाली नै बिर्सिन आँटिसक्यो।
ज्यू, ज्यू, ज्यू।
उहाँ पनि साहित्यकार हुनुहुन्छ।
ज्यू।
सो त्यही कारणले फेरि हामी आएर हाम्रो स्कुलिङहरू यता गर्नु थाल्यौँ।
जन्म चाहिँ कोहिमामा?
होइन, खरसाङमै हो।
खरसाङमै हो। बादमा चाहिँ तपाईँ कोहिमामा सिफ्ट हुनुभयो।
हजुर।
Okay, nice. खरसाङलाई खरसाङ भन्दाखेरि कस्तो प्रकारले चिन्नुहुन्छ तपाईँ? अब यत्रो दिन बस्नुभयो त्यहाँनिर, हुर्किनु भयो, खरसाङलाई एकदमै नजिक देख्नु भएको छ तपाईँले है। अनि सायद म कालिम्पोङवासी हुँ, कालिम्पोङ भन्दा पनि अझै भिलेजमा पेदोङबाट म बिलोङ गर्छु है। अनि सायद पेदोङमा मैले यत्रो वर्ष बिताएर जतिको म राम्रो प्रकारले चिन्छु, अरू जग्गाको मानिसहरूले त्यो प्रकारले त्यो जग्गालाई चिन्दैन। निश्चय खरसाङलाई पनि तपाईँले एकदमै राम्रो प्रकारले चिन्नुहुन्छ। के चिन्नुहुन्छ, के लाग्छ खरसाङ कस्तो जग्गा हो?
अब खरसाङ चाहिँ अब मेरो मेन इन्सपिरेसन नै भनौँ है। तर आज खरसाङलाई हेर्दाखेरि I think to parts भएको छ क्या।
ज्यू।
पहिलोको पार्ट मलाई अझै रमाइलो लाग्छ क्या।
ओके।
अहिले जे भएको छ त्यो मलाई अलिक मजा लाग्दैन मलाई, होइन। पहिला अब कस्तो हामी समयमा थियौँ भने अब हामी त अब गाउँ बस्तीमै हुर्केको, गाडीहरू पनि कम्ती थियो, वक्सहरू एकदम ब्युटिफुल हुन्थ्यो है। अनि अब गाउँमै गाडी भनेको एकजना ड्राइभर आशै हुनुहुन्थ्यो, उहाँकोमा एउटा फिएट कार थियो, अनि तल ट्र्याक्टर, एउटा जिप, एउटा राजदूत बाइक, होइन।
हजुर।
अनि ट्रेनले नै टाइम भन्थ्यो, कमानको घन्टाले नै टाइम दिन्थ्यो, समय दिन्थ्यो, स्लो पेस, झ्याउकुरी कराइरहेको, मान्छेहरू पनि मिलिरहेको, एकअर्काको घरमा आइरहेको, सघाउ भइरहेको, त्यो एउटा फ्यामिली टाइपको थियो क्या त्यस बखत। बजारहरू पनि घुम्न मजा आउँथ्यो त्यस बेला। अब आजकल चाहिँ कन्जेसन पुरा भएको छ। फेरि पोलिटिक्सले गर्दा पनि होला, फेरि अलिक गाउँघरमा पनि म त्यो छुट्टै छुट्टै भएको देख्छु है कतिवटा कुरोहरू। अनि त्यही छ। अब मलाई खासै भन्नु टाउन एरियामा जानु पनि मन पर्दैन हो। केही कामले हुँदा मात्रै करले जान्छु, तुरन्तै फर्किहाल्छ। अनि मलाई विशेष गरी त्यसै पनि हाम्रो बाटोहरू त अब साँघुरो नै छ। धेरैलाई वक गर्नु मन गर्छ नि त, स्पेसली बुढो मान्छेहरू इभिनिङ वकहरूको लागि।
हजुर।
उहाँहरूले त हिँड्नै पाउँदैन, अब गाडीलाई साइड दिँदा दिँदा हुन्छ।
एकदमै।
सो त्यो सोच्दाखेरि चाहिँ नराम्रो लाग्छ।
ठिकै हो, समयअनुसार जग्गा बदलिँदै जान्छ।
हजुर।
सायद हाम्रो भाषामा हामी त्यसलाई डेभलपमेन्ट भन्छौँ, तर मलाई पनि काहीँ न काहीँ यस्तो लाग्छ कि जुन कुरालाई हामीले डेभलपमेन्ट भनेर डिफाइन गरिरहेको छौँ, काहीँ न काहीँ रुट्सलाई हामीले एकदमै मास्दै जाँदैछौँ त्यो डेभलपमेन्टको नाममा है।
हजुर। हजुर।
हाम्रो जुन चाहिँ सिम्प्लिसिटी थियो त्यसलाई कम्प्लेक्स बनाउँदै जाँदैछौँ है। सिम्पल र कम्प्लेक्सको डेफिनेसन के छ तपाईँकोमा लाइफमा?
यो त एकदमै
किन योभन्दा अगाडि हामी सिम्पल र कम्प्लेक्सकै कुरा गर्दै थियौँ है।
हजुर, हजुर।
खरसाङ सिम्पलदेखि कसरी कम्प्लेक्स जग्गा भयो एउटा है, एउटा साधारण जग्गा, एउटा जहाँनिर सबैले एकअर्कालाई माया गर्थे, त्योभन्दा एउटा कमर्सियल स्पेस कसरी भयो भन्ने कुरा।
हजुर।
के छ तपाईँकोमा डेफिनेसन?
अब म सायद अब यसलाई अब यस्तो खालको, यस्तो प्रकारको क्वेसन आउँदाखेरि त कहाँबाट एन्सर दिउँ भन्ने हुन्छ, होइन? तरै पनि आज बिहानकै म जे मैले अब्जर्भ गरिरहेको थिएँ घरमा, होइन, त्यसबाटै सायद maybe I'll try to explain.
Yeah, sure.
अब हामी पहिले यही ठाउँलाई फेरि कहिले भागौँ भन्ने हुन्थ्यो क्या। यो कुरो म अरू पहिलाको इन्टरभ्यूहरूमा पनि भनेको छु। साँच्चै नै मलाई एकदमै गाह्रो परेको थियो पहिला क्या। किन भन्दाखेरि अब इन्सपिरेसनको लागि यताउता हामीले केही देख्दैनथ्यौँ क्या। Like even as a teenagers भनौँ न, हामीलाई स्पोर्ट्समा जानु मन लाग्थ्यो, खेल्नु मन लाग्थ्यो। अनि त्यति बेला त धेरै पानी नै परिरहेको जस्तो लाग्थ्यो हो, बाहिर जानु पनि पाउँदैन, अनि कति कमिक्स पढ्ने, के गर्ने, अब त्यो एउटा खालको त्यो मन्डेननेस। फेरि म एज अ क्यारेक्टर म रेस्टलेस भइहाल्छु क्या, त्यसै म बस्नु सक्दिनँ। सो त्यति बेला झन् मलाई एकदम त्यो एउटा यहाँबाट कसरी निस्क्यौँ भन्ने हुन्थ्यो क्या यार। किनभने अब त्यस बेला सोच पनि त्यस्तै हुन्थ्यो नि त कि के गर्छस्, ठुलो भएर के हुन्छस्, के गभर्मेन्ट जबमा जान्छस्, आर्मीमा जान्छस् भन्ने। And I was not interested in any of them. मलाई पनि थाहा थिएन म के हुनु मन छ, but what I was sure about was this is not what I'm going to do. त्यो that was very clear. So I wanted to escape क्या। अनि it was like a maze, त्यहाँ फसिरहेको जस्तो क्या, कसरी गर्ने, अब आफ्नो प्लान्स कसरी बनाउने भन्ने। एन्ड I'm sure हाम्रो धेरै भाइ बहिनीहरूलाई, होइन, अब त्यही भइरहेको हुन्छ होला क्या। अनि त्यसै कारणले चाहिँ हामी फेरि we went to metros.
Even तपाईँको यो कुरा सुन्दाखेरि मलाई पनि मेरो पहिलाको स्कुलको समय एउटा याद आयो है, कम्फर्टेबली बस्नु होला। अनि सेम चिज डिट्टो यही नै हामीलाई पनि हुन्थ्यो, कहिले यो जग्गाबाट निक्लिनु, यहाँनिर केही छैन हाम्रो लागि, कुनै प्रकारको एक्सपोजर छैन है। अब पेदोङ भन्दाखेरि त खरसाङ भन्दा पनि अझै सानो जग्गा हो, होइन? अनि आजको दिनमा बुझ्दाखेरि आज मनले भनिरहन्छ कतै त्यहीँ पो फर्केर जानुपर्ने हो कि भन्ने कुरा, तपाईँलाई कस्तो लाग्छ?
हो, त्यही, I was getting back to there because त्यही त हामी मेट्रोज गएँ, we saw the glamour भनौँ न, अब त्यहाँको सिटी लाइफहरू देखेँ। We too wanted to get some branded things, होइन, हामीलाई स्पोर्ट गर्नु मन लाग्यो, धेरै कुरो भयो। But eventually then we realize कि it's just like simple as मानिलिउँ हामी सिलगढीमा फ्ल्याटमा बस्छौँ अरे, लु यति लाखको फ्ल्याटमा बसेँ अरे, 3 BHK whatever, तर त्यसमा आँगनै छैन क्या, मजा आउँदैन क्या, होइन? सो आज बिहानको कुरा गर्दाखेरि चाहिँ पानी रातभरि परेको, त्यो भिजेको जमिन देख्दा र त्यो पानी परेको त्यो जमिनको बास्ना, होइन, त्यो अलिकति तपाईँको त्यो झरेको पत्ता, होइन, एक दुईवटा कमिला एक्लै के खाना खोजिरहेर हिँड्दै गरेको हेर्न, पुतलीहरू उडिरहेको, कतानिर के चराहरू कराइरहेको, यति मनलाई सुकुन।
बास्ना।
अन्त म त्यही भन्छु नि, हामी we live in a natural AC भएको ठाउँ, होइन, यस्तो पिसफुल छ।
एकदम।
अनि फर मी मेन कुरो नै अब हाम्रो ठाउँ नै हो क्या।
पानी पनि लिँदै गर्नुहोस् है।
ए, हस्, हस्।
होइन?
हुन्छ, थ्याङ्क्स।
एकदमै मिठो, तपाईँले पनि एकदम पुरानो मेरो यादहरूतिर मलाई बगाएर लानुहुँदैछ। एकदम राम्रो कुरा, राम्रो कुरा एकदम। आज फेरि त्यो कुराहरू रिफ्रेस भयो है।
हजुर।
यो सिम्पल कुराहरूमा जिन्दगी लुकिएको छ नि त।
हजुर।
होइन, काहीँ न काहीँ हामी यस्तै हो, जिन्दगीलाई बिर्सिँदै जाँदैछौँ जस्तो लाग्छ है कमर्सियल वर्ल्डमा। प्लिज, अझै सुन्न चाहन्छु त्यो स्टोरीहरू।
होइन, त्यही म त त्यो बिहान यसो हेर्दै थिएँ, होइन, अनि अलिक मेरो, you know, आमाको चौरी पर्दै गरेको गाला भनौँ न, होइन, त्यसमा एक प्रकारको मिठास मैले माया देखेँ, होइन। त्यसरी नै अब आपा थाक्नु भएर यसो सिगरेट फुक्नु हुँदै थियो, त्यो फुकाइमै त्यो हुन्छ नि, काम गरेर बसेको त्यो, it's very, त्यो के भन्नु अब एउटा भेरी लाइफ जिइरहेछ क्या उनीहरूले।
राइट।
बिहान उठेर उनीहरूको रुटिन छ, के गरिरहेछ, we get occupied with so many things, होइन। अब हौ त्यस्तो कुराहरू, बिरालो आफ्नै ठाउँमा खेलिरहेको छ, कुकुरहरू भुकिरहेको छ, सो मच लाइभलिनेस क्या। एउटा होम भन्छौँ हामी, I think home भन्दाखेरि आगोले दिन्छ होला, बलिरहेको बिरालो, कुकुर, होइन, के भइरहेछ, पुरानो फोटोग्राफ्स त्योहरू, अनि त्यो सब कुरो त्यो मान्छेको एउटा ठुलो, सबभन्दा ठुलो इन्सपिरेसन नै त्यही हो क्या। त्यहाँबाटै नै सबै कुरो गर्नु इच्छा लाग्छ, प्रेरणा पनि पाइन्छ, होइन? नभए त हामी त त्यो चार दिवारभित्र त माइन्डै क्लाउडेड हुन्छ नि तपाईँको। मलाई चाहिँ त्यस्तो लाग्छ।
आज फुर्बाजी, तपाईँलाई भन्नु नै हो भने फर्स्टचोटि भेटेको मैले, कुनै बनाएर होइन, कुनै बनावटी तरिकाले होइन।
हजुर।
तर अस्तिदेखि तपाईँसँग फोनमा पनि कन्भर्सेसन भइरहेको थियो।
हजुर।
यस्तो लाग्छ कि बहुत दिनदेखि तपाईँलाई चिन्छु, कुनै किन थाहा छैन मलाई।
हजुर, हजुर।
अब थुप्रोजनासँग बातचित गर्दै जाँदाखेरि कस्तो हुन्छ भन्दाखेरि अट्केर उनीहरू खुलेर अगाडि आउनु चाहँदैनन्। मलाई यस्तो लाग्थ्यो तपाईँसँग हिजो अघि बिहानसम्म पनि बात मार्दाखेरि कि होइन, this person is somebody who loves networking, who loves people. कस्तो लाग्छ तपाईँलाई मान्छेहरूलाई माया गर्नु? यसको डेफिनेसन के छ? नेटवर्किङको के डेफिनेसन छ तपाईँको? महत्त्व के छ लाइफमा?
अब I think हामी, we have this invisible antenna है हामी सबैमा। अनि it's all about connecting, होइन? अनि यो हुनसक्छ कि let's say बाटोमा अघि रिक्सा एउटामा चढ्दाखेरि, होइन, एउटालाई कति पैसा भयो भन्छ, बिचरा लाटा रहेछ, बोल्नै सक्दैन रहेछ, पसिना तुरतुर भइरहेको, तर एउटा ह्युम्यानिटी, एउटा कनेक्सन हुन्छ क्या, you know. त्यसरी नै अब हामी चाहिँ, म maybe because I also like writing, होइन, writing poems and, you know, prose and also scripts and all that. So हामी कन्सटेन्टली अब्जर्भ गरिरहेको हुन्छ क्या बाहिर क्या। सो फर मी, तपाईँले डेफिनेसन जुन भन्नुभयो, मेरो लागि चाहिँ त्यो जुन भगवान्, अब भगवान् नै भनौँ, होइन, the perfect order जुन छ नि बाहिर, हामी सौरमण्डलमै जुन देख्छौँ, त्यही पर्फेक्ट अर्डर चाहिँ हाम्रो अर्थभित्र पनि छ नि त, होइन? So when we are talking about the networking connection, I think it's just about that. It's beyond अब हामी जुन सोच्छौँ नि, maybe there was a reason that's why we are meeting today अब हुन्छ।
भगवान्माथि विश्वास गर्नुहुन्छ?
हजुर, गर्छु। But I don't have that अब त्यो particular idol or shape or nothing. अब I just believe in that अब सुपर बिइङ हुन्छ नि।
अनि खरसाङमा फेरि वापस जाउँ है।
हजुर।
किनकि त्यो कुरा एकदमै मिठो हुँदै थियो।
हजुर।
अनि खरसाङ जग्गा आफै आफैमा पनि एउटा मिठासले भरिएको जग्गा हो, मलाई पनि त्यस्तो लाग्छ। इभन यस्तो नभएको भए आजको दिनमा डल्लै सिलगढी छुट्टी पाउने साथै किन खरसाङ भएको छ नि त?
हजुर, हजुर।
होइन, खरसाङमा अहिले पनि त्यो मिठास बाँचेको छ जस्तो लाग्छ है। स्कुलिङ तपाईँको खरसाङमै भएको हो?
हजुर, मैले हजुर, म क्लास 6, फर्स्ट चाहिँ हामी बोर्डिङमा बस्थ्यौँ, यो रिलायन्स रेसिडेन्सियल स्कुल, नयाँ बजारमा।
स्कुलिङको विषयमा अलिकति केही बताउनुहोस्।
हामी तिनैजना, मेरो भाइ बहिनी।
ज्यू।
यसै त हामी थिएँ। त्यसपछि सेन्ट एन्थनीजमा मेरो भर्ना भयो क्लास 6 देखिको। Then after ICSE चाहिँ +2 चाहिँ मैले सेन्ट अल्फोन्ससबाट गरेँ।
ज्यू।
आर्ट्स लिएर। अनि त्यसपछि चाहिँ दार्जिलिङमा एनपीबाट।
तपाईँको समयमा स्कुल जानु, खरसाङमा स्कुल जानु भनेको भन्दाखेरि स्टोरीहरू के के आउँछ त त्यसो भए? कस्तो थियो त्यो स्टोरीहरू?
मलाई चाहिँ मेरो स्कुल बजारतिर भएको भए हुन्थ्यो नि भन्ने भए हुन्थ्यो क्या, अब म जानै पाउँदैन थिएँ, होइन? So it was routine, routine म भन्छु। क्लासहरूमा चाहिँ मजा आउँथ्यो है। अब त्यहाँबाटै धेरै इन्सपिरेसन पाएँ मैले, सिक्नु पाएँ। मेबी त्यति बेला मैले इग्नोर गरेँ क्या। Same thing happened in अब हाम्रो इङ्ग्लिस अनर्स क्लास उता एनपीमा पनि, मिस डनहरू, म्याम ह्यालिसहरूले पढाउनु भएको थियो हामीलाई। सो त्यति बेला दामी दामी कुरा भन्नुभएको थियो। सो मलाई चाहिँ लाग्छ टिचर्सहरूले चाहिँ सिड्स हालिदिइराखिदिएको हुँदो रहेछ क्या।
अच्छा,
सो त्यति बेला हामी त इग्नोर गर्छौँ, ए पढाइ लु एक्जाम र त्यो भन्यो, हामी अरू चिजमा मस्त हुन्छौँ। But later on in life, you know, त्यो फस्टेर निस्किँदो रहेछ, उम्रिँदो रहेछ क्या।
उम्रिँदो रहेछ।
अनि then we realize कि त्यसले गर्दाखेरि सिड चाहिँ एकदमै इम्पोर्टेन्ट हो क्या, कुन सिड कति बेला कहाँ हाल्यो। Like for example, I'm doing this, हाम्रो एउटा प्रोजेक्ट छ which we'll be doing soon after another project, that's called Mackie.
अच्छा।
It's It's an adaptation of Macbeth है। Okay. And although हामीले, there has been a lot of adaptations all over, and it seems like, including me, सबै फिल्म मेकर्सहरू चाहिँ अनि क्रेजी नै भएको जस्तो, अब सेक्सपियरको म्याकबेथ चाहिँ will do it, like मकबुल छ, होइन, थ्रोन अफ ब्लड छ, सो मेनी अदर्स, होइन। सो हामीलाई चाहिँ त्यो पढ्दा, डिकोड गर्दाखेरि चाहिँ छ नि, त्यो understanding, maybe that film has been shot, you know, spectacularly, you know, and maybe that film has like अब ग्रेट पर्फर्मेन्स, होइन, and maybe it's stunning, होइन। बट then miss डनले पढाउनु भएको थियो जुन, राइट, होइन, एक्चुली के हो?
के हो?
होइन, सो त्यो चाहिँ त्यो फिल्मसहरूले, you know, express गर्नु नसक्दाखेरि चाहिँ छ नि, त्यसमा कमी देख्ने भयो क्या। एटलिस्ट त्यो यो भएन यहाँ, हुन्छ नि, लाइक, सो त्यो सिड्स हाल्यो क्या, हामीलाई एकदमै सजिलो भयो।
पक्का हो।
We were very privileged to have such teachers, हुन्छ नि।
Teachers in school.
हजुर।
खरसाङ त्यसै पनि एजुकेसनको मामलामा एकदमै नामी ग्रामी जग्गा है।
हजुर।
बाहिर देशबाट पनि स्टुडेन्ट्सहरू आएर पढ्ने गर्थे। अहिले पनि छन्, तर सायद त्यो नम्बर्स त्यो मासमा छैनन् है। अहिले पनि हिल्सको एजुकेसन भनेपछि मान्छेहरू आकर्षित नै हुन्छन्।
हजुर, हजुर।
उता कति राम्रो एजुकेसन सिस्टम छ। म पनि हिल्समा पढेको हुनाले यो कुरालाई अझै राम्रो प्रकारले बुझ्छु है। तपाईँ पनि त्यहीँबाट बिलङ गर्नुहुन्छ। अब स्कुलमा पढ्दाखेरि आज सम्झिँदाखेरि एज अ स्टुडेन्ट चाहिँ कस्तो हुनुहुन्थ्यो रहेछ त तपाईँ त्यसो भए? एउटा स्टुडेन्टको दुईवटा फेज छ तपाईँको, एउटा प्राइमरी एजुकेसन या फेरि हाई स्कुलसम्ममा एज अ स्टुडेन्ट चाहिँ कस्तो हुनुहुन्थ्यो?
म एज अ स्टुडेन्ट त बदमासै थिएँ है, एकदमै बदमास थिएँ।
बदमासीको स्टोरीहरू पनि एक दुईवटा सुन्नु पाए एकदमै राम्रो हुन्थ्यो।
हजुर, बदमासै थिएँ। अनि, you know, but later on फेरि लाइफमा हुन्छ नि, because there's a pattern happening in our education system भनौँ न है। एन्ड there अहिले म के पनि देख्छु भनेर भन्दाखेरि पहिलाको टाइम फेरि, you know, that's why I was telling you, जे पनि खरसाङ होस्, दार्जिलिङ होस्, I want to divide in two parts हुन्छ नि, divide that into two parts, because पहिले साँच्चै नै एक प्रकारको क्वालिटी एडुकेसन नै थियो क्या, होइन? एन्ड अफ लेटली चाहिँ के भएको छ भने, सो let's say त्यो सस्टेनेबिलिटीको कुरा गरौँ न, होइन? सो उनीहरूले एउटा नाम राखिदियो, एउटा क्वालिटी एडुकेसन राखिदियो, त्यहाँदेखि लेटर अन चाहिँ I don't think, you know, fully चाहिँ त्यसलाई जस्टिफाई गरेको छ क्या।
जस्टिफाई गरेको छ।
Because we can see that अब अहिले, you know, ट्युसन्सको पछाडि गइरहेको हुन्छ, के हुन्छ, तर मेरै इक्जाम्पल लियो भने अब, होइन, I was a bright fellow, होइन, and I never studied. मेरो ग्रेजुएसनसम्म नै मैले पढिनँ। It was always last minute.
Last minute.
And मेरो आपाले मलाई कराउनु पनि हुन्थ्यो।
मसँग यो चिज म्याच गर्दो रहेछ।
I can still remember, एकपल्ट मैले I had to repeat my class 6 क्या।
अच्छा।
अन्त धुलाई भक्कु खाएको थिएँ त्यो दिन मैले, हो। I think मम्मीले मात्रै होइन, आपा, मम्मी दुईजनाले।
सोध्न आँटेको थिएँ मैले, धुलाई खानुहुन्थ्यो?
हजुर, पुरै, पुरै।
पुरै।
मम्मी र अहिले त्यही धुलाई खाएरै धेरै हेल्प भयो क्या लाइफमा।
राइट, एक्ज्याक्टली।
अनि सो बेलुका चाहिँ म चाहिँ रोएँ, रोएर अन्तखेरि अब हुन्छ नि, खाना पनि खाएँ कि खाइनँ, सुतिरहेको थिएँ। त्यहाँदेखि मैले गफ गर्दै गरेको चाहिँ सुनेँ क्या, अब उनीहरू भन्दै थियो, "यो पढ्नुमा त राम्रो छ नि, यसको दिमाग त राम्रो छ नि, यो पढ्दै पढ्दैन" भन्दै क्या, गऱ्यो भने त यो त फर्स्ट आउँछ नि भन्दै, मलाई पनि लाग्यो मनमा, हुन्छ नि।
यो चिजले मोटिभेट गर्यो होला तपाईँलाई।
हजुर, मोटिभेट गर्यो। अन्त फेरि यो पालि चाहिँ नि म भनेर मैले थालेँ, बट अगेन त्यही बानी, फेरि पढ्नै मन नलाग्ने नि। So anyways, to cut the long story short, later on चाहिँ मलाई के भयो भने, I was very bad in, you know, chemistry, maths, science सब्जेक्ट्सहरूमा हुन्छ नि। एन्ड अब मलाई त्यो कम्युनिकेसनमा त्यो प्रब्लम हुन्थ्यो क्या, त्यो I don't know why that, अब त्यो एडुकेसन सिस्टममा क्या, लाइक फर इक्जाम्पल, अब कस थिटा, कन थिटा के के भन्छ अब, होइन, त्यो ट्रिग्नोमेट्री है। अन्त त्योहरू सिकाइरहेछ, अब I don't know why I'm studying this हुन्छ नि।
Nobody explained me that.
Nobody explained you. Nobody explained us.
And later on, म चाहिँ I was thinking कि how about that त्यही टिचरले त्यो पढाउनुभन्दा पनि अगाडि हामीले जोस दिएको भए, इन्सपायर गरेको भए, let's say यो ट्रिग्नोमेट्री चाहिँ why it is important, you know, if you with the help of this only, you know, what we can achieve is like the, you know, त्यो स्पेसमा ब्ल्याक होल्सको, you know, त्यो डायमिटरहरू, साइजहरू, होइन, त्यो क्यालकुलेसन कसरी गर्छ स्पेसमा, अब जति पनि सेटेलाइटहरू जान्छ। अनि
सिमिलर नै छ। ज्यू, सिमिलर नै हो, बिकज मेरो स्कुलमा मेरो म्याथ्स टिचर मेरो ड्याड आफै नै हुनुहुन्थ्यो। And I remember asking him, why do we basically need trigonometry? I asked him, though I was very, you know, good in maths. Geometry पनि मेरो एकदमै राम्रो।
ओके।
मेन्सुरेसन भन्ने एउटा टपिक हुन्थ्यो है, हाइट, लेन्थको यो। तर हामीलाई साँच्चीकै थाहा थिएन कि यो कहाँ चाहिँ काम लाग्छ भन्ने कुरा। तर आज जब मैले यो अफिस आफैले डिजाइन गरेँ नि, हजुर, then I realize कि एक्चुली जुन मेरो त्यो मेन्सुरेसन त्यति बेला राम्रो थियो नि, त्यो काम चाहिँ अहिले लाग्यो नि मलाई। पक्कै भन्नुभयो, तपाईँले पनि एकदमै ठिक भन्नुभयो। हामीले एजुकेसन सिस्टममा अलिकति सुधार गर्नु सकेको भए चाहिँ जुन चाहिँ हाम्रो युथ थियो त्यति बेलाको पनि या आजको पनि अर्कै दिशापट्टि अझै लाग्नु सक्छ होला क्या। ठिक भन्नुभयो, please.
It's like, I mean, I see हाम्रो कति भतिज केटाहरू छ, होइन, sorry, they're running after scores क्या, they're running after, you know, assignments and this and that हुन्छ नि। And when I ask them कि यो के हो, and I see this, that emptiness क्या।
एम्प्टिनेस।
सोल नभएको जस्तो, बडी मात्रै भएको जस्तो क्या। They're running after that. अन्त whereas I feel कि अब एजुकेसन सिस्टममा पनि it's very instrumental, होइन? जुनसुकै सब्जेक्ट होस्, त्यसलाई पनि इन्सपायर गरेर यसले यो हुन्छ त्यो भनेर गऱ्यो भने मान्छेहरू त्यहाँ त्यसै इन्ट्रेस्टिङ चाख मानेर पढ्छ। I'm sure त्यसरी धेरैले गर्छ, तर I would say like average वाइजमा चाहिँ हुँदैन होला त्यस्तो।
हुँदैन, जेनरली चाहिँ।
हजुर, जेनरली हुँदैन। सो
There are very less teacher who goes into core and explaining, like, you know, जुन चाहिँ बुझाउनुहुन्छ उहाँहरूले कि यो किन जरुरी छ भन्ने कुराहरू हामीलाई।
The whole thing is like how to make one particular subject very interesting.
Interesting.
You know, त्यो अब इन्ट्रेस्टिङ नै बनाएको छैन, so how can you bring the attention?
यो टपिक हुँदै गर्दाखेरि मलाई टक्कै एउटा टपिक याद आयो। क्लास 8मा हाम्रो हिस्ट्री टिचरले हामीलाई रेनेसाँ भन्ने वर्ड फर्स्ट टाइम इन्ट्रोड्युस गराउनु भयो। एन्ड बिफोर that मैले यो वर्ड कहिले पनि मेरो लाइफमा आएकै थिएन। र यति मिठो प्रकारले, यति राम्रो प्रकारले त्यो वर्ड रेनेसाँलाई एक्सप्लेन गर्नुभयो, अहिलेसम्म मैले बिर्सेकै छुइनँ नि। इभन मलाई याद पनि छ कि त्यो पर्टिकुलर समयमा स्टुडेन्टहरूले कस्तो प्रकारले चाहिँ क्लासमा रियाक्ट गरेको थियो। सो हुँदो रहेछ, यो सबै चिज म्याटर गर्छ, मायने राख्छ लाइफमा है।
एकदमै।
कतिवटा चिज अझै बदलेको छ। हाम्रो समयमा हामीले एकदमै गजब प्रकारले धुलाइ भेट्यौँ, स्कुलमा पनि, घरमा पनि। अहिले यो चिज अलिकति बदलेर गएको छ, के भन्नुहुन्छ यसमा?
अब it depends, अब, you know, यसको मलाई वेस्टर्न कल्चरको पनि कतिवटा चिज देख्दाखेरि क्या, अब I don't know about everyone there, तर
वेस्टमा तपाईँ निकै समय बस्नु भएको?
बसेको छैन म।
बस्नु भएको छैन।
सो त्यहाँको कति चाहिँ, त्यहाँ चाहिँ even to the little kids हुन्छ नि,
ज्यू।
When they are sitting on a dining, breakfast गर्नु, के गर्नुमा, they treat that kid like equals हुन्छ नि, लाइक नानी टाइपले बात गर्दैन नि त। हाम्रो चाहिँ ए त्यता नजा है, भूत आउँछ, you know, and what that does is like त्यो हाम्रो साइकीमा, हाम्रो child psychology, you know, it affects us lot.
Penetrate गर्छ त्यो।
होइन? एकदमै। भनेपछि you are hindering क्या अब।
साधु बाबाले टिपेर लान्छ।
है, त्यो गर्छ क्या। अनि अलवेज त्यो खालको मेन्टालिटी हुन्छ। वेयरएज त्यहाँ चाहिँ they own up, होइन, they take responsibilities. अनि उनीहरू सायद त्यही कारणले होला, बाई 18 उनीहरू, होइन, they are independent. अन्त त्यो धुलाइको कुरा गर्दाखेरि फेरि क्या अब, मलाई चाहिँ लाग्छ कि म चाहिँ टफ भएँ, म चाहिँ टफ भएँ होइन, त्यो धुलाइ खाएर त्यहाँदेखिको मलाई त्यो डर पनि भएन, ए यति त रहेछ भन्ने भयो अब हुन्छ नि, किन आफूले पनि राम धुलाइ पहिल्यै खाएको छ होइन। अनि या बट सबै कुरोको पनि एउटा excess of anything is bad भनेको जस्तो हो, त्यो पनि हामीले ध्यान राख्नुपर्छ। त्यसरी नै बेसी लाडे पारेर फेरि गर्दा पनि प्याम्पर पुरा गरेको अब मलाई चाहिँ इरी हुन्छ। म
Being a father of a growing daughter, यो डिसाइड गर्नु खासमा साह्रै पर्दो रहेछ कि एक्ज्याक्टली कुन चाहिँ चिज चाहिँ राइट हो, कराउनु कि आजको दिनमा प्याम्पर गरेर राख्नु, बिच भन्ने चिज चाहिँ कसरी ल्याउनु भन्ने कुरा खासमा यो सोचेर आउँदै जाँदाखेरि चाहिँ अलिकति टफ चाहिँ टफै हुँदो रहेछ। सो मैले पनि त्यही बिलिभ गर्छु।
डटरलाई चाहिँ आमाले ठिक पार्नु पऱ्यो।
एक्ज्याक्टली, हाम्रो घरमा पनि त्यस्तै छ। उसको ममले उसलाई उयो गर्नुहुन्छ, अदरवाइज मसँग त it's very easy for her and Right.
Main thing is discipline. अब I think डिसिप्लिनमा भयो भने चाहिँ जतिसुकै बदमास होस्, जेसुकै गरोस्, अब त्यहाँ चाहिँ मजा आउँछ क्या। लाइक हामीलाई त्यही सिकाएको थियो आमा बाबुले पनि। अब हामी कहिले जहिले पनि अब कोही लाइक let's say गेस्टहरू आएको छ, के छ, कसरी बिहेभ गर्नु, हाँस्नु, बोल्नु हुन्छ नि, त्यो खालको थियो नि त। कसरी खानु, के गर्नु भनेर त्यो अन्त गर्दा गर्दाखेरि अब सिकायो।
कति मिठो कुराहरू, सानो सानो कुराहरू छ तर कति रोचक। है। यसले हामीलाई हाम्रो जिन्दगीमा कतिवटा चिज बदलिदिँदो रहेछ। हाम्रो बचपनमा जे जे घटनाहरू पनि भएको छ, त्यसले आजको हाम्रो प्रेजेन्टलाई बनाइरहेको हुन्छ, चलाइरहेको हुन्छ।
बनाइरहेको हुन्छ। आजको तारिकमा like I'm into films right now, and like I go for that, I won't say like I'm a perfectionist, but I would like to make things perfect हुन्छ नि, होइन? And I get obsessive about it होइन। अन्त त्यो पनि फेरि चाइल्डहुडमै जान्छ क्या, it's all connected. अघि भनेको जस्तै, फर इक्जाम्पल अब मेरो मम्मी है, मेरो आमाहरू अब लुगा धो भन्थ्यो आफ्नो, हामीले we started washing clothes
During our time it was all obvious.
है, भाँडा धुने, भाँडा धो भनेर भन्थ्यो। अब हामी त लटपट धोयो भने धुलाइ खाइहाल्ने, यो के हो, मैला हो। अब झन् सेतो कपडाहरू धुँदाखेरि त यो दाग किन, यो एकदम सफा हुनुपर्छ। अब सब्जी किन्नु पठाउँथ्यो, अन्त हामीले लाडोलुडो गरेर लिएर आयो, अनि त्यो कुहेको छ भने चाहिँ धुलाइ हो। सो अब त्यो गर्दा चाहिँ हामीले बुझ्यो नि त, अब यो चिज चाहिँ यसरी ल्याउनुपर्छ।
पर्फेक्ट भन्ने चिज या पर्फेक्ट त कुनै चिज हुँदैन, पर्फेक्सन कसरी ल्याउनु भन्ने चिजहरूलाई डिटेलिङमा कसरी ध्यान दिनु।
सानो सानो कुराहरू हजुर, किनभने त्यसले चाहिँ हामीलाई कसैले पछि ठग्नु पनि पाएन।
पाएन।
चाहे हामी मासु किन्नु जाउँ, चाहे सब्जी किन्नु जाउँ, कपडा किन्नु जाउँ, कसैले ठग्नु पाएन सानैदेखिको। And that helped us mightily when we were in the metros and when we had to हामी आफै जिम्मेवारी लिएर घर सर लिएर हामी बस्नु पर्थ्यो।
कति ठुलो अनि ठुलो कुरा याद दिलाउनु भयो तपाईँले क्या।
त्यो नगरेको भए हामीलाई धेरैले ठग्थ्यो, आउँदैन थियो, पकाउनु आउँदैन थियो, सबैले ठगिरहेको हुन्थ्यो होइन। अनि त्यही कुरोले नै गर्दा बानी हुँदो रहेछ नि त। आज मैले यसमा गरेँ, भोलि यो पर्दा होइन, यो सबै सक्नुपर्छ, यो सफा गर्दा भएन, यो सबै यसरी गर्नुपर्छ, लेख्दा पनि होइन यो भएको छैन, त्यो इन्ग्रेन्ड भएको हुँदो रहेछ सबकन्सियसली पनि। So I think that's very instrumental.
तपाईँ स्टोरी टेलर हुनुहुन्छ, म अहिले पनि देख्दैछु है, अनि बहुतै राम्रो स्टोरी टेलर हुनुहुन्छ।
हजुर।
अनि स्टोरी टेलर चाहिँ एक्लै भएको बेलामा मलाई चाहिँ यस्तो लाग्छ, आफू आफूसँग बात गर्छ। के बात गर्नुहुन्छ तपाईँ आफूसँग?
म बात भन्दा पहिला त्यो इनर भोइस टाइपको हुन्थ्यो, you know, and फेरि this is very interesting I feel, and हामी यो कुरा गर्नै पर्छ जस्तो लाग्यो अहिले भन्दा। अब हामीले बाहिर के सोचिरहेको हुन्छ, के पर्सिभ गरिरहेको हुन्छ, कसरी इन्टरेक्ट गरिरहेको हुन्छ, कति हामीले ढाँटिरहेको हुन्छ होला बाहिरबाट होइन, just to be there, just to Yeah, just to be good, होइन?
आफूलाई
अन्त अर
कमर्सियल वर्ल्डमा ताल से ताल मिलाउनुको लागि।
एन्ड मेबी त्यो स्कुल डेजदेखिकै स्टार्ट हुन्छ क्या, चाइल्डहुडदेखिकै क्या। सो त्यो त भइ नै रहेको हुन्छ। बट अब इनर भोइस भन्दाखेरि चाहिँ त्यसले चाहिँ जहिले पनि कन्सियन्स क्या, एउटा आवाज आएको हुन्छ भित्रबाट, हेर्नुहोस्, ए, सरी, भित्रबाट आवाज आएकै हुन्छ जसले चाहिँ जहिले पनि राइट कुरै गर भन्ने भएको हुन्छ क्या, होइन? This is wrong, this is right भन्छ क्या। And that was very loud क्या। अन्त suddenly, you know, later on, it disappeared completely. त्यो इनर भोइसै आउनु छोड्यो। वाइ भन्दाखेरि चाहिँ because I was very much caught up in other things हुन्छ नि। एउटा फेज हुन्छ लाइफमा क्या। भ्याउनु त भ्याउनु, अहिले झन् यो फोनको जमाना, कुनै केमा you are like constantly engaged. राति झप झप भएर सुत्तुन्जेलसम्म पनि विथ वर्क एन्ड अल, कहाँ टाइम पाउँछ त्यो इनर भोइस सुन्ने, होइन? अनि त्यसले पनि मान्छे चेन्ज गरिदिँदो रहेछ, हेर्नुहोस्। And sometimes I always like to hear that voice क्या, and it becomes difficult क्या, आउँदैन आवाज क्या। सो एन्ड that's why त्यो अलिकति, you know, sometimes हामी फरेस्टको बिचमा जाँदा, ट्रेकमा जाँदा, कहीँ के त्यस्तो जाँदा, पिसफुल ठाउँमा जाँदा चाहिँ त्यो बिस्तारै आउँछ क्या त्यो आवाज। अनि I think that's why त्यो मङ्क्सहरू, होइन, जो केभहरूमा जान्छ, त्यो कन्भर्सेसन जुन भन्नुहुँदैछ नि, त्यो पुरा गर्छ क्या। अन्त त्यो अहिले चाहिँ त्यस्तो भएको छ। अहिले यो जुन लाइफस्टाइल भनौँ हाम्रो, होइन, त्यो छ। बट इन टर्म्स अफ तपाईँले स्टोरी टेलिङकोमा भन्नुहुँदै थियो, होइन?
राइट।
स्टोरी टेलिङमा चाहिँ how my mind works is it's very visual क्या तपाईँको। So I'm not having a conversation with myself, you know, it's rather I create an image, you know, a situation, and then I push it क्या हुन्छ नि, यो भयो त्यो, अनि डेभलप भएको भएको हुन्छ क्या। And especially when I'm traveling, you know, bus, car, it's like a shuttle. त्यो थिङ्किङ सटल जस्तो लाग्छ मलाई त्यो। There's a movement, you know, that although I might be lying down on a moving train, but it's a shuttle, स्पेसमा गएको जस्तो क्या। एन्ड अब I like to, like, you know, write stories, you know, and pen down notes, and think about it and all that हुन्छ नि। अनि that's how it helps. But the downside is like म एउटै ठाउँमा तिन चारपल्ट जाँदा पनि म डिरेक्सन बिर्सिरहेको हुन्छु बाटो। म साथीहरू जहिले पनि बिच्किरहेको हुन्छ, जहिले पनि यसलाई लिन आउनुपर्छ, कहाँ पो थियो, के पो थियो भनेर हुन्छ क्या। And they don't trust me त्यो बाटोको डिरेक्सन्सहरूमा चाहिँ, because my thoughts are always
flying.
Yeah, flying.
Simple भाषामा भन्नुपर्दा, फुर्बा को हो?
हजुर। हजुर। फुर्बा, I don't know. It's complex. I think just a human being who wants to live life and be happy and make everyone happy. Yeah.
केही चिज लुकेको छ जस्तो लाग्छ।
ए, लुकेको त अब के भन्ने अब, त्यही त यो क्वेसन म पनि सोधिबस्छु नि त, होइन? अब I'm like त्यो बुझ्न पनि बुझ्दैछु, आफूलाई चिन्नु पनि चिन्दैछु, you know, I'm because अब त मैले भन्नु पऱ्यो भने अब फुर्बा has been transforming क्या। It's not complete yet, you know, from what he was when he was a kid and what I'm right now to what I may become हुन्छ नि। सो त्यो ट्रान्सफर्मेसनमा, and I like that process, I'm liking that process. हजुर।
डर लाग्छ यो संसारमा?
डर त लाग्दैन।
कुनै चिजको पनि लाग्दैन?
केही पनि लाग्दैन डर त।
राइट। कमिलामा पनि तपाईँले स्टोरी देख्नुहुन्छ, चिया खाँदै गरेको बेलामा पनि देख्नुहुन्छ, बाबाले सिगरेट सल्काएकोमा पनि तपाईँले एउटा स्टोरी देख्नुहुन्छ, फिल गर्नु सक्नुहुन्छ, महसुस गर्नु सक्नुहुन्छ।
हजुर।
इमोसनल त हुनुहुन्छ तपाईँ निश्चय।
हजुर, धेरै नै छु त्यस्तो लाग्छ मलाई है। I
कुनै इमोसनको घटना यदि हामीसँग सेयर गर्न चाहनुहुन्छ जसले डिस्क्राइब गर्छ कि तपाईँको इमोसन कतिको स्ट्रङ छ भन्ने कुरा।
अब अघि मैले, हजुर, अब लाइक अब त मलाई जस्तै अब जुन यो पाइल चलाउने रिक्सावालाहरू हुन्छ नि, म I always feel like म कुछ गर्नु पाऊँ उनीहरूको लागि हुन्छ नि। सो गर्नु त सक्दिनँ, but what I always do and some of my friends have also noticed is I always try to cheer them up हुन्छ नि हो। अन्त उनीहरूलाई चाहिँ एउटा सरप्राइज चाहिँ दिइरहेको हुन्छु जहिले पनि। लाइक अघि मैले भनेँ, अब I don't want to say that, but since तपाईँले सोध्नुभयो, लाटा थियो मेरो माइन्डमा अलरेडी थियो, यसलाई म बेसी नै दिन्छु, 10 रुपियाँ मात्रै हो त्यो जाने। अनि सोद्धा चाहिँ 50ले त भने मैले क्या, बोल्नु सक्दैन रहेछ। अनि मैले चाहिँ 100 दिनु मन थियो, अनि 50 रुपिस दिन्छु भने। अन्त वालेट धेरै देखाएँ, बिचराको खाली रहेछ, पसिनै पसिना होइन। अन्त त्यो 100 दिएँ, लु राख भनेर मैले भनेँ क्या। र his face lit up suddenly. So मलाई चाहिँ अब त्यो के गर्नु मन लाग्छ भने चाहिँ अब म पनि एउटा डे स्टार्ट गर्दाखेरि मलाई एउटा गुड न्युज आयो, एउटा कसैले मलाई हँसायो भने the whole day will be productive, खुसीले नै जान्छ क्या।
कति इम्पोर्टेन्ट छ है आजको दिनमा हाँस्नु पाउनु नै कति इम्पोर्टेन्ट छ है।
So maybe for that guy, it's not bad. Maybe he was thinking, ए आज मेरो यो भयो, अब मैले अब भन्दाखेरि बेलुकासम्म न दामी दामी कुरो हुँदै पो जान्छ कि उसको लाइफमा।
यो जेस्चर आजको समयमा पाउनु नै सबसे ठुलो कुरा हो।
हजुर।
अनि यो जेस्चर तपाईँकोमा छ, यसको लागि ह्याट्स अफ।
हजुर, thank you so much.
है, एकदम गहकिलो कुरा हुँदै जाँदैछ।
हजुर।
यो सेसनको सुरुवातले नै बताएको थियो कि तपाईँ राम्रो अब्जर्भर पनि हुनुहुन्छ भन्ने कुरा।
हजुर, thanks.
Observe नगरिकन यस्तो ठुलो कदम उठाउन सकिँदैन होइन। तपाईँले जार जस्तो सिनेमा एउटा अलरेडी जुन चाहिँ ठुलो टपिक छ है, त्यसमाथि काम गर्नुभयो, काम गर्नुहुँदैछ।
हजुर।
आशावादी छौँ हामी है।
Thank you so much.
त्यसको कतिवटा स्टोरीहरू हामीलाई सुनाउनु न, हार्डसिपको स्टोरीहरू।
हार्डसिप?
सिनेमा बनाउनु एउटा कति साह्रो हुँदो रहेछ हामी यता बसेर चाहिँ?
एकदमै गाह्रो छ, धेरै गाह्रो छ। यस्तो हो, मजा पनि आउँछ क्या, तर त्यो हार्डसिप जुन
मलाई गाइड गर्नुहोस् न, म पनि एउटा फिल्म मेकर नै बन्नु चाहन्छु सायद भोलि पर्सिको दिनमा है।
हजुर हजुर।
तपाईँहरूले बनाएको बाटोलाई अझै निखार्दै लाने मन छ।
हजुर, मलाई चाहिँ के लाग्छ भन्दाखेरि, सिन्स तपाईँले भन्नुभयो नि, तपाईँलाई पनि गर्नु मन छ भनेर, म पहिला चाहिँ एउटा सोच लिएर आउँथेँ क्या, सबलाई सिकाउँछु, जे जे छ सेयर गर्छु, भाइ बहिनीहरूलाई सबलाई तानेर गरेर लु भनेर भन्थेँ क्या। अब अहिले चाहिँ म चाहिँ सिकाउँदिनँ भन्ने छ क्या है।
कारण होला, निश्चय कुनै कारण होला।
हजुर, मैले चाहिँ के भने भन्दाखेरि निश्चय नै कसैलाई बनाउनु मन छ, फिल्म वर्ल्डमा पस्नु मन छ अरे, उसको ड्रिम नै त्यही भयो अरे। And but I'm wondering क्या अब why he wants to become a filmmaker क्या। First question, is it the name, fame, money, the glamour and all that? अब because film मेकिङमा त it's a package, it comes with all those things हुन्छ नि। अब त्यो त आउँछै आउँछ, बट why? अन्त सेकेन्ड क्वेसन चाहिँ भयो भने चाहिँ how much, कति चाहिँ ऊ प्यासनेट छ क्या।
Exactly.
And why he wants to make films, why भन्दाखेरि चाहिँ अब मैले तपाईँलाई अब चाहिँ भनेको किन सिकाउँदिनँ, म भन्दिनँ जबसम्म म देख्दिनँ हुन्छ नि भनेको चाहिँ। I've seen lot of भाइहरू आउँछ, यो गरौँ भनेर मलाई स्क्रिप्ट लु देखाउँ त भनेर भन्यो, लु स्क्रिप्ट हेऱ्यो, यो त भएको छैन, यो स्क्रिप्ट, यसलाई यो ड्राफ्ट गर्नुपर्छ, यो क्यारेक्टर भएन भाइ, यसलाई यति ड्राफ्ट गर्नुपर्छ यसलाई भन्दा। They don't want to do the hard work क्या।
सर्टकट।
हुन्छ नि, they want everything quickly क्या, quick fame, quick name, whatever, I don't know, अब हुन्छ नि, and that is almost hypocritical म भन्छु क्या। So why do you want to do that? How are you contributing? त्यो धेरै अन्तर छ क्या। So I don't want to waste my time हुन्छ नि त्यस्तो मान्छे।
Being in production line since long, a decade भयो अब मेरो पनि है।
हजुर।
यो चिज त म पनि देख्छु पक्कै हो। यसमा म तपाईँलाई सेकेन्ड गर्छु, बिकज मेरो नजरियामा चाहिँ यसको कारण चाहिँ के होला भन्दाखेरि टेक्नोलोजिकल एडभान्समेन्टले गर्दा हो जस्तो लाग्छ। सजिलो जस्तो लाग्छ सबैलाई।
हजुर।
आर्ट काहीँ न काहीँ मान्छेले बिर्सेर गयो जस्तो लाग्छ क्या। आर्टले एउटा ठुलो स्थान राख्छ। खालि आर्ट मात्रै होइन, जुन तपाईँले एक्ज्याक्टली अघि जुन चाहिँ भन्नुभयो नि, why you want to do that भन्ने क्वेसन क्लियर नै छैन मान्छेको पक्का। र सायद यो पनि समयअनुसार, सरी बात काटे जस्तै भयो, समयअनुसार सायद यो बदलिन्छ होला, बिकज एउटा झोका आउँछ हावाको र त्यसले थुप्रो रुखहरू लडाउँछ।
हजुर।
र बाँचेको रुखले त्यो जुन चाहिँ झोका आएको समय हुन्छ नि, त्यसको साक्षी बनेको हुन्छ नि त।
हजुर, हजुर।
त्यसले बताउँछ क्या समयलाई कि होइन, यति आसान होइन रहेछ भन्ने कुरा।
हजुर।
त्यो झोका आउनु जरुरी पनि छ।
हजुर, तपाईँले त्यही राम्रो भन्नुभयो। सायद हामी पनि सबकन्सियसली र कन्सियसली हामी पनि त्यही दिशामा जाँदैछौँ, होइन? त्यही होस् भनेर नै जाँदैछौँ। कारण सिनेमाको कुरा गर्दा अब तपाईँले भन्नुभयो, अहिले टेक्नोलोजीको कुरा गर्नुभयो, होइन, सजिलो भएको छ भन्नुभएको छ अभियसली। अनि that's where the problem arises, because digital trash त भइ नै रहेछ, हेर्नुहोस्, एभ्रिवेयर, होइन? कहाँ के गर्ने, अब forget about what one can do, you know, with your mobile phone or anything else. तपाईँ टिभी नै अन गर्दा there are like hundreds of channels, होइन? सो ड्याम, अब तपाईँको कसरी थम्ब रुल क्या, फ्लिक गर्दै अब, होइन, अटेन्सन स्प्यान टाइम जुन छ अब त्यो 2 seconds, 3 seconds, okay, does this interest me?
Right.
You flick. न, न, न भनेर अन्त then, okay, this is interesting भन्यो, you hold on. But again, time and then हुन्छ नि, त्यो प्रकारको एज भएको छ क्या, अहिले भएको छ। सो त्यस्तोमा त अलिक हामी जस्तो है, ढिलो ढिलो बोल्ने, होइन, पन इन्टेन्डेड, त गाह्रो पर्छ हेर्नुहोस्, होइन? बट अगेन, लाइक, क्वालिटीको कुरा गर्दाखेरि नि, I'm not against, you know, मैले यो पुष्पा, होइन, यो फिल्म I enjoyed it है। मलाई यो हिरो नम्बर 1 हाँस्दै हेर्छु, बादशाह।
एन्टरटेनमेन्टको लागि एकदमै राम्रो।
एकदमै राम्रो छ। सो आम लाइक, मान्छेहरूलाई चाहिँ म भन्छु, भाइ बहिनीहरूलाई, जसले पनि बनाउँदैछ, त्यसरी नै एन्टरटेन गर नि त मजाले सबैलाई। Like, you don't have to make art film, you don't have to make serious film, तर ढङ्गले गरौँ न। That's my only stake, होइन? त्यो प्रकारले हामी गयो भने चाहिँ
ठुलो कुरा हो, एकदमै ठुलो कुरा हो।
भएर जान्छ नि त।
इनफ्याक्ट मैले पनि त्यही देखेँ, रिसेन्ट टाइम्समा हिल्समा पनि फिल्म मेकिङ भन्ने कुराहरू एकदमै अब सबैको मनमै गाडिएको छ अहिले, जरा पलाउँदैछ बिस्तारै बिस्तारै।
हजुर।
एकदमै राम्रो कुरा पनि हो। तपाईँहरूले यसलाई अब, हुन त दार्जिलिङमा नेपाली सिनेमा भन्दा मलाई लाग्छ कि सायद दार्जिलिङतिरै पहिला सुरुवात हो, अझै नेपालभन्दा पनि अगाडि जस्तो लाग्छ मलाई चाहिँ। अनि दार्जिलिङबाट थुप्रो कुरा उता गयो क्या जस्तो लाग्छ। आजको दिनमा सुरुवात भयो भन्नु हामी सायद सक्दिनँ है, बिचमा अलिकति बन्द भएको थियो, फेरि तपाईँहरूले त्यो बन्द भएको ढोकाहरू खोल्नु हुँदैछ, होइन? सानो एउटा गाइडेन्स दिनु पर्दाखेरि के भन्नु चाहनुहुन्छ न्यू कमर फिल्म मेकर्सहरूलाई?
फर्स्ट त यदि पुज्नुपर्छ क्या। जस्तो मेरो लागि थिएटर चाहिँ मन्दिर नै हो है। म फर्गेट अबाउट the त्यो सेन्सर सर्टिफिकेटदेखिको स्टार्ट भएको हो। त्यो स्टार्टिङको त्यो सिन जब लाइट डिम हुँदै जान्छ, then that sound, that ambience, it's like a temple for me. श्रद्धाको कुरा आउँछ, होइन? अन्त त्यसरी नै म चाहिँ भाइ बहिनीहरूलाई जसले पनि अब whoever is interested के भन्छु भने, you have to worship film क्या।
if you are interested in film.
Exactly.
भन्नाले अब तपाईँले उछिनेर जानु भएन नि त, धेरै कुराहरू छ नि त।
ज्यू।
होइन, अब ग्रामर सिक्नु पऱ्यो।
ज्यू।
होइन, प्र्याक्टिस पनि गर्नु पऱ्यो, साधना पनि छ त्यसमा। अन्त त्यो अब script writing itself is such a difficult task हुन्छ नि। म अघि म्याकीको कुरा गर्दै थिएँ, I'm on my 11th draft and it's since 2014. I visit quite often, फेरि I go back. त्यो प्रकारले गर्दा every time when I go, I see, अब ए यो त भएन, यसमा यस्तो गर्नु सक्छ, there is room for so many things हुन्छ नि। लाइकवाइज इभन टेक्निकली अब because हामीले अहिले डिएसएलआरकै जमाना भनौँ, डिजिटल अब फिल्म मेकिङको कुरा गरौँ होइन, हामी के देख्छ भन्दाखेरि चाहिँ we only look at the shiny sides हुन्छ नि अब क्या, but what about the black detail होइन?
स्मल फर्मेट
ब्ल्याक चाहिँ, ब्ल्याकको पनि त आफ्नो टेक्स्चर छ।
टेक्स्चर छ।
सो त्यो ब्ल्याकलाई तिमीले ध्यान दिएनौ भने त त्यो त ग्रे नै भइदिन्छ फेरि होइन। Black is also a very powerful shade होइन।
पक्का।
अन्त त्यही प्रकारले there's discipline in sound as well होइन। अब suppose there's a shot and अब there's a person walking, अन्त you're putting in ambience of, let's say, चराहरूको हालिदिनु भयो कि, but the main thing is footsteps.
Footsteps.
And footsteps नै हाल्नु भएन भने त्यो something is missing.
Missing.
So and editing is another craft. So हरेक डिपार्टमेन्ट, the costume, अस्ति रिसेन्टली मैले एउटा चिज हेरेको थिएँ, एउटा क्यारेक्टरलाई ल अलिक स्टनिङ एउटा the director wanted to project एउटा लाइक अ फ्लेमबोयन्ट एउटा क्यारेक्टर भन्यो, अनि उसलाई त्यो गियर जब दियो उसलाई, let's say even अपोकलिप्टोमा त्यो जुन भिलेन छ होइन, त्यो ट्राइबको, त्यो जो कस्ट्युम डिजाइनरहरूले जुन उसलाई गियर दियो नि, त्यो एनिमलको यो बोन्सहरू त्यो गरेर त्यो लाउने बित्तिकै he became that character. He didn't have to try harder.
Try harder.
उसले छाती फुलाउनै परेन क्या।
परेन।
He didn't have to give that stare and all that. He became that character. So मेकअपमा पनि त्यही छ। सो यो चाहिँ एउटा कोलाबोरेटिभ आर्ट त हो, म्युजिकमा पनि त्यही छ सबै। It's not a easy thing भनेको मैले भन्नु खोजेको चाहिँ it's not an easy thing.
आफ्नो ट्यालेन्ट मात्रै होइन, तर एउटा कोलाबोरेसन र सबैको मेलले हुने कुरा मात्रै हो।
हजुर, लेट्स चाहिँ यस्तो नहोस् न कि कसैलाई तपाईँले चलाउनु भयो अरे फिल्ममा, उसलाई गर्नु त गरेँ तर त्यो नहोस् न, अब त्यो हुन्छ नि, अब त्यो एउटा क्रिएटिभ सेटिस्फ्याक्सन एटलिस्ट यस्तो होस् कि we tried, We gave our best, we might not be there, अब त्यहाँ पुगिन होला, तर अब हामी we tried भन्ने चाहिँ होस् न, त्यो कोसिस चाहिँ देख्नु पाउँ न।
We tried.
तर the saddest part चाहिँ के छ भने कोसिसै गर्दैन, everybody is in a rush, I don't know why.
रिल्सको जमाना आयो नि त, सर्टकट सबै।
हजुर।
Let's not get deep into that because that is also one form of art हुनसक्छ। त्यो समयअनुसार त्यो पनि बदलेर जान्छ अनि बहुतै राम्रो त्यसले पनि सेप लिनु सक्छ होला।
हजुर हजुर
हामीलाई के थाहा छ होइन, because अनि काहीँ न काहीँ फेरि हामी अलिकति हरायौँ। मलाई चाहिँ सुन्नु मन लागेको थियो कि त्यो फर्स्ट सिड जुन चाहिँ म सिनेमा बनाउँछु र जार बनाउँछु है, कहिले र कसरी यो प्लान्ट भयो त तपाईँको?
अब these are like two different things. अब जारको अर्कै छ स्टोरी सिनेमाको चाहिँ अर्कै छ।
है। अर्कै छ first.
So maybe if we have time, like अब
Yeah, please, please, please. We have enough of time. We can.
So I had told you that.
Please take a water break.
ए हुन्छ, that's fine.